안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब नयाँ पुस्तकको 26 26과 है, 26 पाठ के छ हेर्नुहोस् त। 한국의 कोरियाको 주거 문화와, 주거 भनेको वासस्थान, बसोबास गर्ने ठाउँ है, 문화와 संस्कृति र 음식 문화 खानाको संस्कृति। एकमा हेर्नुभयो भने 문법 व्याकरण, दुईको BST plus आदो अदो थेदा भनेको छ। अब सर्टकटमा यसरी लेख्छ, आदो अदो यदो पनि हुन्छ होइन त, थेदा ए पनि हुनु। तिनमा हेर्नुभयो भने BST plus नुन्दे न र उन्दे हैन, थेजो भनेको चाहिँ विपरीत अथवा तुलनात्मक भनेकै, छ तर, छ त्यसैले भनेकै, नेगेटिभ आयो भने तर, पोजिटिभ आयो भने छ भनेर ब्याकग्राउन्ड जनाउने हो। अब चारमा हेर्नुभयो भने अवी शब्दावली, पाँचको 주거 문화 बसोबासको संस्कृति अथवा वासस्थानको संस्कृति, छको 음식 문화 खानाको संस्कृति, सातमा हेर्नुभयो भने 문화와 정보 संस्कृति र जानकारी, आठको 한국의 कोरियाको 식사 예절, शिक्षा खाना भयो, 예절 भनेको संस्कार अथवा शिष्टाचार भन्दा नि हुन्छ, 예절 अनुशासन। अनि नौमा हेर्नुभयो भने 학습 목표 अध्ययनको उद्देश्य, अनि दसमा 한국의 주거 문화에 대해 कोरियाको वासस्थानको संस्कृतिको बारेमा 말할 수 있다 भन्न सक्नु। 11मा हेर्नुहोस् त, 여러 나라의 धेरै देशको 음식 문화를 खानाको संस्कृति 비교하여 तुलना गरेर 말할 수 있다 भन्न सक्नु। धेरै देशको खानाको संस्कृति तुलना गरेर भन्न सक्नु। 12को हानोक, हानोक भनेको प्राचीन घर, पुरानो पुरानो घर है कोरियन। 13को छिबोङ छाना, 14 मादाङ आँगन, 15 थाम पर्खाल, घर वरिपरि राख्ने पर्खाल, अनि 16को थेमुन मुख्यद्वार, मेन डोर भयो है, मूलद्वार, मूल ढोका भनेर लेखेको छ। 17को मारु पिँढी, ढोका अगाडि हुन्छ नेत्रो डिल जस्तो। 18को फाङमुन, फाङमुन भनेको चाहिँ भेट्न जाने पनि हुन्छ, फाङमुन आधा भनेको यो चाहिँ फाङ कोठा, मुनले ढोका, कोठाको ढोका भयो है। 19को ओन्दोल हिटिङ सिस्टम, तातो बनाउने, कोठा तातो बनाउने प्रणाली। 20को फाङ कोठा भयो, फादाकले भुइँ, कोठाको भुइँ भनिराख्नु पर्दैन, भुइँ मात्र भन्दा पनि भयो है। 21को आपाथ अपार्टमेन्ट। 22 खसिल सिटिङ रुम भन्छ है, बैठक कोठा। 23को बेरेन्डा, इङ्ग्लिसबाटै हो बेरेन्डा होइन, कौसी भनौँ न, कौसी बरन्डा। 24को ह्यनग्वान प्रवेशद्वार भयो ह्यनग्वान। अनि 25को ह्यनग्वानमा मुन थपेको ह्यनग्वान मुन प्रवेशद्वारको ढोका। 26को थापथापादा उकुस मुकुस हुनु हैन, आफूले चिताएको कुरा नपुग्दा पनि थापथापादा भन्छ, उकुस मुकुस हुनु। 27को माउमे मनमा थुल्दा पस्नु भनेपछि माउमे थुल्दा भनेपछि मन पराउनु, मन पर्नु। 28को नानबाङ तातो कोठा है, कोठा तातो बनाउने। 29को थुल्य फोदा भनेको यताउता हेर्नु। 30को सोफा, सोफा भइहाल्यो, पाल्ले भने चाहिँ धोएको लुगा अथवा लुगा धुनेलाई पनि पाल्ले नै भन्छ है, पाल्ले आधा। 31को खाजो किरी, किरी भनेको एक एकमा भने जस्तै खाजो किरी भनेको परिवार परिवार, छिङ्गु साथी छिङ्गु किरी भनेको साथी साथी भनेको है, त्यसरी बुझ्दा हुन्छ। अब 32मा हेर्नुभयो भने आदो अदो थेदा भनेको छ, आदो अदो यदो होइन त, थेदा ए पनि हुनु भनेको है। आदो अदो थेदा는 चाहिँ 동사 형용사에 붙어 क्रिया विशेषणमा टाँसेर 어떤 행위나 कुनै पनि कार्य अथवा 상태를 अवस्थालाई 허용함을, 허용하다 भनेको अनुमति दिनु, 허용함을 अनुमति दिन्छ भन्ने 나타낸다 प्रकट गराउँछ, जनाउँछ। आदो अदो थेदा는 आदो अदो थेदा चाहिँ 동사 형용사의 क्रिया विशेषणमा, क्रिया अनि विशेषणमा पुथ जोडेर टाँसेर 어떤 행위나 कुनै पनि कार्य अथवा 상태를 अवस्थालाई 허용함을 अनुमति दिन्छ भन्ने 나타낸다 जनाउँछ। अब 33मा हेर्ने खादा जानु, खादो थेदा गए पनि हुनु हैन। 34को मक्ता खानु, मगतो थेदा खाए पनि हुनु। अब 35को उन्दोङ हादा कसरत गर्नु, व्यायाम गर्नु, उन्दोङ हेतो थेदा व्यायाम गरे पनि हुनु, कसरत गरे पनि हुनु। 36को 이 빵을 यो रोटी मगतो थेयो भनेर प्रश्न गर्दैछ। मक्ता खानुबाट मगतो थेयो, खाँदा पनि हुन्छ, खाए पनि हुन्छ। 이 빵을 यो रोटी मगतो थेयो, खाए पनि हुन्छ। 37को गाह्रो छ, फाङ फादागे आन्जाया थेयो भनेर सोध्दैछ। अया अया भनेर त मस्ट हो नि त होइन, नपर्नु। फाङ फादागे भुइँमा अन्ता बस्नुबाट आन्जाया थेयो बस्नु पर्दछ, पर्छ। आनियो होइन, सोफाए आन्जातो थेयो होइन, सोफामा बस्दा पनि हुन्छ, बसे पनि हुन्छ।
38 को हेर्नु भने फुरुल ख्योदा, फुल भनेको बत्ती पनि हो, आगो पनि हो है, कन्डिसन अनुसार बुझ्नुहोस्, बत्ती बाल्नु भनेर लेखिदिएको छु। 39 को छाङमुनुल थात्ता, झ्याल बन्द गर्नु। 40 को मादाङे नागादा, आँगनमा जानु, बाहिर जानु त हो, नागादा आँगनमा जानु भनेर बुझ्दा नि हुन्छ। अब 41 मा हेर्नु भने फाङफादागे भुइँमा नुप्ता भने चाहिँ ढल्किनु है, ले डाउन। फाङफादागे भुइँमा नुप्ता ढल्किनु, कोठाको भुइँमा ढल्किनु, कोठाको भुइँमा भनिराख्नु पर्दैन, भुइँमा ढल्किनु भन्दा हुन्छ। 42 को अदुप्ताबाट अदुउम्यन, अन्ध्यारो हुनुबाट अन्ध्यारो भयो भने भनेको हैन। 43 को फिगोनहादा, थकित हुनु, फिगोनहाम्यन, म्यन उम्यनले यो भने जनाउँछ नि त हैन। फिगोनहाम्यन थाक्नुभयो भने, थकित भयो भने। अब 44 को छुप्ता जाडो हुनु, छुप्ताबाट प हटेर उ आयो, छुउम्यन जाडो भयो भने। 45 को थापथापहादाबाट थापथापहाम्यन उकुस मुकुस भयो भने। 46 को वाबुन गमला। 47 को छिबी छङमाल, घर साँच्चै नै येप्पुनेयो, नेयोले रहेछ बनाउँछ हैन, नयाँ कुरा थाहा भएको, घर चाहिँ साँच्चै सुन्दर रहेछ, राम्रो रहेछ। 48 को छिप खुग्यङ, घर अवलोकन गर्ने, घर हेर्ने। अनि 39 को खुरम्यो, अफकोर्स अवश्य भनेको हैन, छनछनी खुग्यङ हासेयो, बिस्तारै अवलोकन गर्नुहोस् अथवा हेर्नुहोस् भन्दा पनि हुन्छ। 50 को छाङन्यान, गत वर्ष। 51 को नामु, रुख पनि हुन्छ, काठ पनि हुन्छ है। 52 को छाम भने एकदमै धेरै भनेको है, 52। 53 हेर्नुहोस् त, नाल्सिगा मौसम छोत्ताबाट छौनिका राम्रो भएकोले, मौसम राम्रो भएको कारणले भन्दा नि हुन्छ, कारणले भनिराख्नु पर्दैन, राम्रो भएकोले भनेपछि कारणै जनाउने हो। 54 को आनबाङे भित्री कोठा, भित्रको कोठा, थुरखादा पस्नु जानु, भित्र जानु त हो, आनबाङे थुरखादा भनेको भित्र कोठामा जानु भनेर बुझ्दा भयो। अब यो उच्चारणको बारेमा हैन, झुन्डेको व्यञ्जन पछाडि भोवेल साउन्ड आयो भने त्यो झुन्डेको व्यञ्जन चाहिँ चढ्छ नि त माथि। थाल्की हो, तर के हुन्छ, थाल क चाहिँ माथि गएर गी, थाल्गी। यो इ भन्ने त हाम्रो सब्जेक्ट पार्टिकल्स हैन, इगा के, उन्नुन, उलरुल, अगाडिको मात्र बुझ्दा हुन्छ। यो सेन्टेन्स जोड्ने बेलामा जोड्ने मात्र हो। कन्सोनेन्ट एन्डिङमा इ, भोवेल एन्डिङमा गा। थाल्गी, थाक्की भन्नु मिलेन, थाल भन्ने अनि ग माथि ल्याएर गी, थाल्गी भनेपछि कुखुरा भनेर बुझ्नु होला। खाप भन्ने पहिला बुझ्नु पर्यो, मूल्य हो। अब यसलाई चाहिँ खाप्सी हुन्छ हैन, स माथि गएर खाप्सी मूल्य। अनि छल्म उम हो, तर छल म माथि गएर मुम हुन्छ हैन, छलमुम जवान। अब 56 मा पनि त्यही हो। अब आन आ छ, अब आन भन्ने जलाई माथि लगेर जा, आन्जा, आन्जा भनेको बस भनेको है, आन्ताबाट आन्जा ठाडो भाषा। अनि नल्प्ताबाट नल्ब हुन्छ हैन त, नल्ब भनेको फराकिलो। अनि अप्चबाट अप भयो, अनि स माथि गएर अप्च, छैन। 57 मा हान्सिक कोरियन खाना भइहाल्यो। 58 को फान्छान साइड डिस तरकारी। 59 को छत्काराक चपस्टिक। 60 को सुत्काराक चम्चा। 61 मा हेर्नु भने सुज भन्ने छ हैन, छत्काराक चपस्टिक अनि सुत्काराक चम्चा, त्यो दुईटाको सेटलाई चाहिँ के भन्छ अरे सुज, चपस्टिक र चम्चाको सेट सँगै आउँछ। 62 को खुक झोल। 63 को फाप भात। 64 को काक्तुगी भनेको यो चारपाटे मुला काटेर, मुलालाई चारपाटे चारपाटे काटेर बनाएको मुलाको अचार हो है। 65 खिम समुद्री लेउको परिकार, यसलाई प्रशोधन गरेर पत्ता पत्ता जस्तो बनाएर ल्याउँछ। 66 को सेङसन माछा भइहाल्यो, खुईले त अब सेकुवा भनौँ न, माछाको सेकुवा सेङसन खुई। 67 को सेङ्गिल जन्मदिन। मियकुक भनेको चाहिँ समुद्रभित्र भएको वनस्पतिको परिकार है, समुद्रको वनस्पतिको परिकार, यो पनि सबै प्रशोधन गरेर बनाउने हो। 68 मा हेर्नु भने छङवल पहिलो महिनाको थेफोरुम ठुलो पूर्णिमा भनेको है, छङवल थेफोरुम पहिलो महिनाको ठुलो पूर्णिमा। अनि ओगोकफाप भनेको छ, खोक्सिक भनेको गेडागुडी हो। अब ओगोकफाप भनेपछि पाँच तरिकाको गेडागुडीले बनाएको भात है, हाम्रो क्वाँटीहरू जस्तो, क्वाँटीमा त 9वटा कि 11वटा हुन्छ हैन, पाँच थरीको गेडागुडीले बनाएको भात भनेर बुझ्नु होला। यही छङवल थेपुरुममा खाने हो, त्यही भएर सँगै लेखिदिएको। अब दोङजी भनेको चाहिँ माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति भनेर बुझ्दा भयो। अनि फात्चुक भनेको रातो सिमीको जौलो खोले, यो थोङजीमा चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ फात्चुक खान्छन् भनेर बुझ्नु होला, सँगै राखिदिएको कारण त्यो हो। अब 70 को फोङनाल भनेको कोरियाको सबैभन्दा गर्मी हुने तिथि हो है, सबैभन्दा गर्मी हुने दिन। त्यतिखेर चाहिँ के खान्छ त सामगेथाङ, डल्ले कुखुरा उसिनेर खाने परिकार है। 71 को येजन भनेको उहिले पहिलाको समयमा भनेको है, विगत। 72 को फोकु, FORK fork, English word भयो काँटा।
73 हेर्नुहोस् के छ। 73मा थुक्पेलहादा विशेष हुनु। 74 नाल दिन भयो। 75 सेङसनह्वे भने चाहिँ काँचो माछा, र फिस भन्छ, काँचो माछालाई चाहिँ सेङसनह्वे, काँचै खाने। 76को चुक, अघि पनि आएको थियो होइन, जौलो खोले। 77को थेजपहादा भने चाहिँ कसैलाई ट्रिट गर्नु है, सम्मान गर्नु खाना दिएर, त्यसलाई चाहिँ थेजप भन्छ, ट्रिट गर्नेलाई। अनि 78मा के छ? हानकुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ पोथोङ सामान्यतया 뭘 먹어요, के खान्छ भन्दैछ। अनि 79को हेर्नु त, नन्दे नरउन्दे, नुन्दे चाहिँ इन्नन्दे इत्ता र अप्तामा लाग्छ, नरउन्दे क्रिया विशेषणमा हैन। 는 동사 형용사에 붙어 क्रिया विशेषणमा टाँसेर 앞의 내용과 अगाडिको विषयवस्तुसँग 대조되는 तुलना हुने भनेको है। अगाडिको विषयवस्तुसँग तुलना हुने अथवा विपरीत हुने 상황이나 अवस्था कन्डिसन अथवा 결과가 परिणाम चाहिँ 뒤의 내용으로 पछाडिको विषयवस्तुमा 이어짐을 जोडिन्छ भन्ने 나타낸다 जनाउँछ हैन। नन्दे र नरउन्दे चाहिँ क्रिया विशेषणमा टाँसेर अगाडिको विषयवस्तुसँग तुलना हुने अवस्था अथवा परिणाम चाहिँ पछाडिको विषयवस्तुमा जोडिन्छ भन्ने जनाउँछ भने। अब 80 हेऱ्यो भने मक्ता खानु, मङ्नन्दे खान्छ भनेर खान्छु भनेर बुझ्दा हुन्छ है। छादा सुत्नु, छानन्दे सुत्छु। अनि इत्ता हुनु, इन्नन्दे, इत्ता र हप्तामा चाहिँ नुन्दे आयो यहाँ पनि हैन, इन्नन्दे भनेपछि हुनु, हुनुबाट छ भनौँ न, छ। अनि 81मा छाक्ता सानो हुनु, नरउन्देमा छागुन्दे भयो भने त सानो छ। 82मा हेर्नु येप्पुदा राम्री हुनु, येप्पुन्दे राम्री छ। अनि अब यो त्यही हो, राम्री छ तर भनेर बुझ्नु पर्यो। अनि पछाडि चाहिँ मन चाहिँ पर्दैन भन्नु पाइयो कि येप्पुन्दे मामे आन्दुरयो भन्नु पऱ्यो होइन, मन पर्दैन, त्यसरी विपरीत हुने अथवा तुलना गर्ने। मल्दा टाढो हुनु, ल हटेर मन्दे टाढो छ, टाढा छ। अब 83मा हेर्नुभयो भने तकपोकीनन मेउन्दे भन्दैछ होइन, यसकै कुरो हो। तकपोकी भनेको चामलको पिठोको परिकार हो, औँलाको टुक्रा जत्रो हुन्छ, औँला औँला जस्तो। तकपोकी चाहिँ पिरो छ तर भन्दैछ है। किमबाबुन आन मेवयो, किमबाब चाहिँ पिरो छैन। अब 84मा हेर्नु भने इबन चुनन यो हप्ता चाहिँ फाप्पुन्दे व्यस्त छु, तर भन्दा नि भयो। थाम चुनन अर्को हप्ता चाहिँ हानगाहेयो फुर्सद छ। इबन चुनन फाप्पुन्दे यो हप्ता व्यस्त छु तर थाम चुनन हानगाहेयो, उल्टो भयो नि त ठिकै होइन, आउने हप्ता चाहिँ के छ त फुर्सद छ। 85मा थोयोइरुन शनिबार चाहिँ 출근하는데 काममा जान्छु तर 일요일은 आइतबार चाहिँ 출근 안 해요 काममा जाँदिन। अब यो 86 अभ्यासमा भएको वर्ड मिनिङहरू है। 치킨, चिकिन भइहाल्यो, 좋아하다 मन पराउनु। 87 सामगेथाङ त्यो डल्ले कुखुराको परिकार होइन, 안 좋아하다 मन नपराउनु। 88 생선구이 माछाको सेकुवा, मक्ता खानु, 안 먹다 नखानु। 89मा किम समुद्री लेउको परिकार भनेको थिएन, 좋아하다 मन पराउनु। 90मा 깍두기 चारपाटे मुलाको अचार, 싫어하다 मन नपराउनु। 91 밥 भात, 빵 रोटी। 92 맵다 पिरो हुनु, 맵지 않다 지 않ले नेगेटिभ बनायो, पिरो नहुनु। 93मा मियकुक समुद्री वनस्पतिको परिकार, केक भने त CAKE cake नै भयो। 94मा 중국 चीन चाइना। 95 국수 थुक्पा भनेर बुझ्दा भयो। 96 결혼식 날에도 बिहाबारीको दिनमा पनि। 97 손님 पाहुना, घरमा आयो भने पाहुना, पसलमा आयो भने ग्राहक पनि हुन्छ है 손님 भनेको। 98 हेर्नुभयो भने 좋다 भनेको राम्रो हुनु, 좋은 날 राम्रो दिन। 99को त जहिले दोहोरिने हो, 유용한 표현 उपयोगी अभिव्यक्ति। 100को 구경 좀 할게요, 좀 भनेको एक्सप्रेसन मात्र भनेको होइन, अलिक भनेको, अलिक अवलोकन गर्छु, अवलोकन हेर्छु भनेको होइन, अलिकति हेर्छु भनेको। 101मा सँगै लेखेको छ 신발 जुत्ता भनेर बुझ्नुहोस्, 운동화 स्पोर्ट्स जुत्ता, 구두 चाहिँ छालाको जुत्ता, पार्टी सुज है। 102मा 여기 यहाँ, 저쪽에 있어요 उतातिर छ। 103 어느 나라이나 एना जुनै देश भए पनि 식사할 때 खाना खाने बेलामा, सेन्टेन्सको काटेर हालेको होइन, 어느 나라에나 जुनै देश भए पनि 식사할 때 खाना खाने बेलामा। 104को 지켜야 하는 पालना गर्नुपर्ने।
예절이 있습니다. शिष्टाचार हुन्छ, छ। 105 को 예의, 예의 भने चाहिँ अपवाद है। 106 को 식탁 डाइनिङ टेबल, फाप्साङ पनि भात खाने टेबल, दुइटै एउटै हो। 식탁 डाइनिङ टेबल, फाप्साङ पनि भात खाने टेबल। 107 को 어른 भनेको उमेर धेरै भएको वृद्ध, ठुलो बडा। अनि 아래 भनेको मुनि भयो, 사람 व्यक्ति, 아랫사람 भनेको चाहिँ आफूभन्दा मुनिको व्यक्ति है, मुनिको मान्छे। 108 मा 중앙에 बीचमा, 좋은 자리에 बीचको, 중앙에 बीचको, 좋은 자리에 राम्रो ठाउँमा, राम्रो सिटमा भने। 109 배려합니다. 배려하다 भनेको अर्काको मर्म बुझिदिनु हैन, सहानुभूति छ भनेको है, 배려 सहानुभूति गर्छ, छ। 110 मा हेऱ्यो भने 혹시 सायद। 111 को 마쳐도, 마치다 भनेको समाप्त गर्नु, 마쳐도 सिधाए पनि, समाप्त गरे पनि भने। 112 자리에서 ठाउँबाट, स्थानबाट, 일어나지 않습니다 उठ्दैनन् भनेको। 113 मा 포크와 나이프 काँटा र नाइफ छुरी, इङ्ग्लिस वर्ड होइन, FORK fork, KNIFE knife, 대신 भने चाहिँ सट्टामा। 114 मा 요즘은 आजभोलि चाहिँ। 115 को 동시에 मिन टाइम एउटै समयमा, एकै समयमा। 116 को 밥 भात भयो, 그릇ले बटुको। पछाडिको 국 झोल भयो, 그릇ले बटुको। 밥그릇 भातको बटुको, 국그릇 झोलको बटुको। 117 개인 व्यक्तिगत भयो नि त, 개인별로 भनेको व्यक्तिगत रूपमा, व्यक्ति अनुसार भन्दा पनि भयो। 118 को 찌개나 찜, 찌개 भनेको त सुप भइहाल्यो, 찜 भनेको चाहिँ बफ्याएको है, स्टिम गरेको। 119 मा 개인 접시에 व्यक्तिगत प्लेटमा, 덜어서 먹는 झिकेर खाने, आफआफ्नो प्लेटमा झिकेर खाने भनेको 개인 접시에 व्यक्तिगत प्लेटमा, 덜어서 먹는 झिकेर खाने। 20 मा हेर्नुहोस् त, 120 मा 씹다 भनेको चबाउनु हो, 씹는 भनेपछि चबाउने, चपाउने, 소리 आवाज च्याक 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 गरेर चबाउँछ नि। 121 मा 잘 먹겠습니다 राम्ररी खानेछु भनेको खानुभन्दा अगाडि। 122 मा 잘 먹었습니다 खाइसकेपछि राम्ररी खाएँ। 123 को 인사를 합니다 अभिवादन गर्छ, गर्छन् है। 124 को 한국의 주거 문화에 कोरियाको वासस्थान अथवा आवास संस्कृति에 대해 संस्कृतिको बारेमा 이야기할 수 있다 कुराकानी गर्न सक्नु, सक्छ। 125 मा 어떤 행위나 कुनै पनि कार्य अथवा 상태를 अवस्थालाई 허락하는 अनुमति दिने 표현을 अभिव्यक्ति 사용할 수 있다 प्रयोग गर्न सक्नु। ल साथीहरू, आजको लागि यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै धेरै माया गरिदिनु होला। मन पर्यो भने subscribe, like, comment and share पनि गरिदिनुहोस्। बाँकी पनि बिस्तारै ल्याउँदै आउँदैछु, राम्ररी पढ्नुहोला। 안녕히 계세요. 또 만나요. Bye bye.